पिठीका भाइ बहिनी छुट्या जुनकिरी जुको काख छुट्यो। म भइग्या पराईको नासो जुनकिरी माइतीको भाग छुट्यो। बरिखा झिमझिम्या पानी जुनकिरी दुबो छ चौराको।
नमस्कार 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 तथा नानो सांकेतिक अभिवादन। कार्यक्रम बाडुलीको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई अन्तर हृदयदेखि नै हार्दिक कृतज्ञता एवं धन्यवाद प्रकट गर्न चाहन्छु। टिभी टुडेको सदैव शुक्रबार साँझ 8 देखि 8:30 सम्म र शनिबार बिहान 8 देखि 8:30 सम्म तपाईहरूमाझ सदाबहार प्रसारण हुने कार्यक्रम बाडुलीमा आज हामी छौँ। हिमाल पहाड तराईको साझा स्वरूप प्यारो भव्य भूमि नेपाल नगरको एउटा पुण्यभूमि, विश्वको एउटा पुण्यभूमि नेपाल, विश्वका हरेक रङ्गमञ्चहरूलाई सङ्केत गर्ने पुण्य जगतको भाषा, कला, धर्म, संस्कृति, संस्कारलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिरपरिचित गराउने उद्देश्यले सदैव उद्देश्यले तय गरिएको कार्यक्रम बाडुलीमा सदैव प्रतिभाहरू, गायक, लेखक, रचनाकार एवं अग्रज गायकहरू र नयाँ प्रतिभाहरूलाई हामी समेट्ने गर्दछौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ सुदूरको माटोमा जन्मिएकी एउटा गायिका, स्वरकी धनी, एकदम सुदूरको देउडा गीतलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा परिचित गराउन सफल गायिका, सानो उमेरमा आफूलाई चिर परिचित बनाउन सफल गायिका आदरणीय गौरी भट्टजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद छ।
के छ, सन्चै हुनुहुन्छ?
हजुर, ठिक छु, अलिअलि रुगाखोकी लागिरहेछ। ठिक।
रुगाखोकी के गर्दा छ पछिल्लो समयमा, क्यामा व्यस्त छ?
पछिल्लो समयमा यही हो, गीत रेकर्डिङ, कहिलेकाहीँ कार्यक्रम, तसैमा चल्ला।
गीत सङ्गीतमा बिजी छ।
हजुर हजुर।
एकदम हमारी भाषाको कार्यक्रम बाडुलीमा आज सहर्ष हाम्रो न्युतोलाई स्वीकारीबाट यहाँसम्म आइदिया, तैको लेखा तमलाई स्पेसली रूपमा थ्याङ्क्स, धन्यवाद छ। तम गायन क्षेत्रतिर प्रवेश कब गरे?
म गाउन त बच्चादेखि गाउने वाली हुँ। अब जे होस् रेकर्डिङ चाहिँ 2071 साल फागुन 5 गते शिवरात्रिको दिन थियो तै दिन।
आहा, शिवरात्रि, भगवान शिवजीले तम्रो मनोकामना पूर्ण गर्यो।
हो एकदम।
त्यही दिनको एकै गीतबाट तम सफल भएबाट आज यही स्थानमा पुग्या।
हजुर हजुर।
तमले जीवनमा कति गीत गाया अहिलेसम्म?
गीत अब यो 10 लगभग अब 11 वर्ष हुन्छ मैले गीत अब एल्बममा गीत गाउन थालेँ।
वर्ष त 11 भ्या, गीत कति गाया?
हजुर, त्यही त, त्यही दौरानमा लगभग 1500 गीत जति भयो हुन्न। हजुर।
1400-1500 गीतमा आफ्नो कोकिल कण्ठ आवाज भरिसक्नु भएको छ। तमलाई उच्च उच्च सम्मान तथा सलाम छ कार्यक्रम बाडुलीको तर्फबाट। तमलाई गौरी भट्ट भणबेटी चिनाउने गीत के हो?
अब गीतले त बहुत गीतले मलाई चिनायो, जे होस् चिनाउनु भन्दा पनि दर्शक श्रोताले सुन्यो।
चिनायो,
अब यो गीत गाउने को हो भनेर खोजी नीति अरेपछि चाहिँ अब जे होस् गौरी भट्टले गाएर रहेछ भन्ने त्यसा बहुत गीत छन्।
धेरै मन परायो।
तैपनि सुरुवातका दिनमा हाम्रो आदरणीय कलाकार लोकेन्द्र बहादुर चन्दसँग मैले एउटा गीत गाउने अवसर पाएको थिएँ। जन्म्या ठाउँ बिरानी भइगई, एकदम सुरुवातका दिन मेरो चलेको गीत भनौँ न मैले गाएको।
सुरुको गीत त्यही थियो।
हजुर, नाइ सुरुको थिएन त्यो, तेस्रो या चौथो स्थानमा गाएको थिएँ मैले।
सुरुमा तपाईँले के गीत गाएको थियो?
सुरुमा चाहिँ हाम्रो लाल बहादुर साउद दाई हुनुहुन्छ, उहाँको गीत गाएको थिएँ मैले, कहाँ रुमाल सुकाउँछ कहाँ सुवा हडमुन्टो धुन्छ भन्ने गीत थियो। त्यो गीत चाहिँ।
कहाँ सुवा हडमुन्त धुन्छ, कहाँ रुमाल सुकाउँछ लगायतका दुई तिनवटा गीत गाइसकेपछि तमलाई सफल बनाउने गीत, मतलब गायिका गौरी भट्ट पनि एक उत्कृष्ट गायिका हुन् भन्ने तमलाई बताउने गीत चाहिँ के?
हजुर। जन्म्या ठाउँ बिरानी भइगए।
जन्मे ठाउँ बिरानी भइगए। एकै टुक्का त सुन्नको लेखा आदरणीय दर्शकहरू पनि आँती गया। मतलब यिनी गफै मात्रै कसो गर्दै यहाँनिर एक टुक्का सुन भन्नेलाई सोच होइसकिन्छ, त एक टुक्का सुनाइदियो के अंश।
हजुर। हुन्छ, मलाई आफूलाई बहुत मनपर्ने गीत हो, क्याकि अब यो परदेशीका व्यथामा आधारित गीत छ। अब कतिपय नेपाली दाजुभाइ दिदीबहिनीहरू परदेशमा आफ्नो आधा जिन्दगी बिताउँछन् होइन, घर परिवार छोडेर, अनि त्यही कथामा आधारित छ। यहाँबाट लोकेन्द्र बहादुर चन्दलाई धेरै सम्मान सम्झिन पनि चाहन्छु उहाँलाई।
म पनि सम्झिन चाहन्छु, समय मिल्यो भने उनलाई अवश्य लै बाटुली कार्यक्रममा हम एक दिन उपस्थित गराउने नै छौँ।
हो हजुर हजुर, उहाँलाई सम्झिँदै सम्मान व्यक्त गर्दै म थोरै गाउन चाहन्छु है त। हजुर त परदेशी भया जन्म्या ठाउँ बिरानी भइगई। मुइ एकली छाडी हाँस्न्या बस्न्या ठाउँ कि सम्राइ रैगई।
आहा।
बनबेत बसनी ठौर जन्म्या ठाउँ बिरानी भइगई। सम्झ्या कठै लाडी हाँस्न्या बस्न्या ठाउँ कि सौराइ रैगई। यस्तै थियो। आज अलिकति रुगा लागेको छ, घाँटीमा एकदम खसखस भयो।
रुगा तमुलाई नै मुलाले लागिरहेछ, यो मौसमै त्यसै छ।
हजुर, यो हजुर।
अब भर्खर असाढ सकिएपछि साउनको महिना लाग्दछ।
उदिन रोपाइँका दिन अलिअलि बिजिया हुनाले पनि हो, त्यहीको प्रभाव।
अब यो अब झिझिरीकाण्ड हाल्ने दिन हुन्नार्यान, गोरा चाडपर्व काजबार हुन्नार्यान, हाम्रा सुदूरकी संस्कृतिलाई जो चिनाउने जुन देउडा गीतहरू, ती धुनहरू, ती समाज परिवर्तनका संवाहकको रूपमा तम कलाकार बन्या, गायिका बन्या, तमलाई उच्च सम्मान छ।
आहा, हजुर।
यो घाँटी रुगाखोकी हुने हो, समय र परिस्थितिको दास हो जिन्दगी।
हजुर।
परिस्थितिले जहाँ पुर्यायो वहाँ पुज्नु पड्डे अवश्य हुन्छ। रे तमलाई भन्नु पडन्ज्या यो गीत र सङ्गीत के हो जसो लागन्छ?
अब परिभाषा त यहीको यति विस्तृत छ, हामी कसैले चाहिँ व्यक्त गर्नै सक्दैन जसो लागन्छ मलाई चाहिँ पर्सनल्ली रूपले।
यहीको परिभाषा दिन्ज्या के भन्न सकन्छ?
तर अब मैले धेरै कुराहरू बुझ्न बाँकी छ होइन। आफूले जाने जति कुरा मलाई कसो लागन्छ भने गीत सङ्गीत भने यस्तो चिज हो, मान्छेले आफ्ना मनका पीडा दुःख पनि व्यक्त गर्न सकिने एउटा माध्यम हो, खुसी पनि व्यक्त गर्न सकिने माध्यम हो होइन। समाजमा अब समाजका कुरीति विकृतिहरू विसङ्गतिहरूलाई पनि हो चिरफार गर्न सक्ने एउटा माध्यम हो जसो लागन्छ क्या मलाई चाहिँ।
चिरफार गर्ने एक माध्यम हो। कसैले त्यो गीत सङ्गीत गाइदियो भने अर्खाले गाएका भ्याल उन सुणबेलले मन बुझाउनेलाई एक माध्यम हो।
हजुर। एकदम एकदम।
एक मतलब व्यथा र खुसी मिसिएको खिचडी गीत र सङ्गीत हो।
हो। हजुर।
अरे तमलाई भन्नु पडन्ज्या प्रेरणाको स्रोत तम्रो कोही छ? कैका गीत सुणबेटी कसैले तमलाई गायिका बन्नु पडन्छ भन्बरे तमलाई यही ठौर यही स्थानमा पुर्याउने विशेष प्रेरणा कैको थियो?
अब गीत त अब बचपनमा धेरै सबै अग्रज आदरणीय कलाकारहरू थुप्रै हुनुहुन्छ, कैलाई सम्झ्यौँ, अब धेरैजना छन् होइन, सबैलाई सम्मान छ। उनीहरूलाई गीत सुनबर जे होस् हामीले पनि ए यसरी लै गाउन सकिने रहेछ। हाम्रो जे होस् आफ्ना ठाउँबाट पनि, आफ्ना सुदूरपश्चिमबाट पनि बहुत कलाकार छन् अग्रजहरू, उनीहरूलाई गीत सुनबर हामीले पनि त्यहाँ पुग्न पाए हुन्थ्यो भन्ने त पहिल्यैदेखि लागन्थ्यो। त्यसमा चाहिँ अब घर परिवारले जे होस् सबै साथीभाइ होइन, बच्चामा गाउँदाखेरि सरहरू, स्कुलका गुरुहरू सबैले आवाज निको छ, गाउनु पर्यो, अगाडि बढ्नु पर्यो भन्ने जे होस् उनीहरूले मलाई
यो सबै पल्ले तम्रो आवाज नै तम्रो प्रेरणाको स्रोत भयो।
हजुर।
आवाजै नभया कहाँ हुन्थ्यो। उही पछि तमले गाएको चिज धेकबेटी शिक्षकहरू, घर परिवारहरू, साथी सङ्गिनीहरू सबैको माझमा गाउन्ज्या सबैको प्रेरणा एकमुष्ट प्राप्त भयो।
हो।
तम गायन क्षेत्रतिर प्रवेश गरे, एकदम धन्यवाद छ।
हजुर हजुर।
गायिका नभए भए तम्रो के बन्ने लक्ष्य थियो?
खै अब कमर्स पढिरहेको थिएँ, सायद अब ब्याङ्कतिरै अथवा के जागिर गर्थेँ होला म।
हाकिम साहब हुने त्यहाँको बैंक कहाँ हो?
खै अब पढाइमा ठिक ठिकै थिएँ, हुन्थ्यो होला जे होस्।
तमले तिन 1500 1600 गीतहरू गाएका मध्ये तमले आफूले गाएका गीतमध्ये आफूलाई मन परेको महत्त्वपूर्ण गीत कोही छ तसो स्मरणयुक्त?
अब हुन त मैले गाएका प्राय गीतहरू मलाई मनै परेका हुनान्, बहुत गीत छन्।
हुन त अब आफूले जन्माएको सन्तानको प्रेम कसैलाई नहोलो, तैमध्ये कोही सन्तान चाहिँ अलिकति फटा खालको लै हुन्छ, कोही सन्तान अलि धेरै मायालु लडेलो भन्नान् हमारी भाषामा उसो लै हुन्छ भने तीमध्ये तम्रो लडेलो सन्तानको रूपमा कै गीतलाई लिन सकिन्छ?
हो हो। हजुर। अब मैले आफूले पनि मन पराएको र दर्शकले पनि मन पराएको एक गीत छ, कहाँ धड्किन्छ मुटु होइन। अब त्यो गीत प्रायले सुनेको गीत हो है।
आहा,
जस त्यो पछिल्लो समयमा त्यो गीत गाइसकेपछि चाहिँ ए गौरी भट्ट पनि गायिका रहेछ भन्ने जे होस् केही मान्छेले चिनिदिएको थियो।
तै पाछालाई एक प्रेरणा थपियो।
हजुर।
ल एक टुक्का बाटोले हेरिरहेका दर्शक हुन् बेल्यालाई
त्यो चन्द्र साउद भाइलाई एकदम सम्झिन्छु। चन्द्र लेखक, गायक, मोडल सब भाइ नै हुन्।
त्यहीका लेखक हुनुहुन्न। ए हजुर, जे होस् तमलाई अवसर दियो र त गीतले पनि तमलाई प्रेरणा थप्ने अवसर पायो, उनलाई सम्झन चाहियो।
अनि उहाँलाई हो मैले त्यो नसोच्या। हजुर, एकदम सम्झिन चाहनु, थोरै गाउनलाई चाहनु।
धन्यवाद छ। थोरै नै 2-3 अंश मजाले गाएको त्यो गीतको म पनि लास्टै फ्यान थिएँ।
हजुर।
कहाँ धड्कन्छ मुटु।
ओके। कसो गरी छोटो लायाका पिरती बाटी, कसो गरी छुटो, कहाँ धड्कन्छ फेर्न मुस्किलै भइगयो, कहाँ धड्कन्छ मुटु। तिमीलेका दुना भात खायाको सम्झना छ, तिमीलेका दुना।
अरे
छुट्टी बाइगई मुना मदन तम्रा काखबाटी, छुट्टी बाइगई मुना। हजुर।
आहा, बडा मिठो गीत। भात खाएको सम्झना छ तिमीलेका दुना, मदन तम्रा काखबाटी छुटी पाइगई मुना। मुना र मदनको सम्झना हुने एकदम स्मरणीय भावनात्मक गीत, कारुणिक गीत।
हजुर।
यस गीत सङ्गीतको साहित्यलाई धेरै कमले बुझ्न सक्दैनन् मान्छेहरूले। विभिन्न विकृति विसङ्गतिमा लडीबुडी पर्यान्, त्यसलाई चिरफार गद्दाकी लेखा, समाज परिवर्तनकी लेखा र भावनात्मक कारुणिक साहित्यिक इसा इसा गीतहरू बजारमा ल्याउनकी लेखा कार्यक्रम बाटुलीको पनि आग्रह छ सम्पूर्णलाई। रे तमले पछिल्लो समयमा कति जति महोत्सव हुन्थ्यो र कति व्यस्तता छ, के छ, कसो छ?
अब महोत्सवतिर धेरै एकदमै भ्याइ नभ्याइ आज यहाँ भोलि त्यहाँ भन्ने छैन। जे होस् अब कहिलेकाहीँ आफूलाई चाहिँ जहाँ आफ्ना गीतहरू सुनिन्छन्, जहाँ दर्शकको माया पाइन्छ, जहाँ आफूलाई पनि स्टेजमा सम्मान हुन्छ। अब कलाकारले त्यो ठुलो सम्मान भन्दा पनि जे होस् अब काहीँनिर त अलि डोमिनेट गरेर हेपिएको तरिकाले पनि व्यवहार भइरहेको हुन्छ।
तसोको स्मरणयुक्त ठाउँ छ, तसानलाई बाटुली ल्याउनकी लेखालाई हो यो।
अब कहिलेकाहीँ छन् त्यस्ता नभएका होइनन्, तर अब उनीहरूको पनि मन दुख्छ, त्यसो चाहिँ भन्न चाहन्न। जे होस् आफ्ना जीवनका खुसीहरू मात्रै व्यक्त गर्न चाहन्छु म चाहिँ। त्यस्तो जे छन् नि हेपिएका, धेरै ठाउँमा हेपिया छु म, नहेपिया होइन। तर पनि जे होस् आफूलाई जहाँ मन लागेको छ, राम्रो लागन्छ, जहाँ चाहिँ दर्शक श्रोताको माया पाइन्छ त्यो ठाउँमा चाहिँ जाने गरेको छु मैले।
तसो भए सुदूरपश्चिमका आयोजकहरूप्रति तम्रो केही गुनासो छ? उद्योग वाणिज्य सङ्घ लगायत विभिन्न कुनै पनि आयोजकहरू ठुल्ठुला मेला महोत्सवहरू लगाइराख्दान्, के भन्नु पर्ने छ?
अब म एक्लैले भनेर हुने पनि केही होइन।
नाइ, प्रत्येक मान्छे जसलाई बाटुलीमा हुनान् गायक कलाकारहरू सबले भनिराख्दान्, मनका कुराहरू भनिराख्नु परिन्छ।
जे होस् यस्तो छ, मलाई मात्रै भन्दा पनि आफ्नो माटोले जन्माएका कलाकारहरू हो, एकदमै आफ्नो माटोले जन्माएका कलाकारहरू जसले गीत सङ्गीतै भनेर आफ्नो जिन्दगी चाहिँ बिताइराखेका छन् होइन, गीत सङ्गीतलाई नै आफ्नो जिउने आधार बनाइराखेका छन्, त्यस्ता कलाकारलाई चाहिँ सुदूरपश्चिममा महोत्सव हुँदाखेरि सम्झिनुपर्छ। त्यो मेरो भनाइ लगायत सबै कलाकारको भनाइ हो। त्यो कतिपय अग्रज कलाकारहरू पनि हुनुहुन्छ, हामीसँगैका समकालीन पनि हुनुहुन्छ, अब तपाईँहरू जस्ता अग्रज अन्य धेरै अब जुनियर पनि हुनुहुन्छ मभन्दा। म त दसौँ 11 वर्ष भएको नि त गाउन थाले।
जो यो गीत सङ्गीत भन्नुभयो
सबै सुदूरपश्चिमका कलाकारलाई पनि समेट्नु पर्छ भन्ने मेरो पनि आग्रह हो क्या।
के सरकारको मापदण्ड भयो भ्याबाट हुन्थ्यो भन्ने तमलाई के महसुस हो रे? सरकारले यो किसिमको मूल्याङ्कन गरिदियो भए हुन्थ्यो भन्ने के तम्रो तसो वैज्ञानिक विचार छ?
अब यस्तो छ, जस्तो अब सुदूरपश्चिममा मेला लाग्यो होइन, अब मेन प्रायोरिटी सुदूरपश्चिमका कलाकारलाई दिनुपर्छ। सरकारले पनि कला संस्कृतिको जसले चाहिँ जगेर्ना गरेको छ हो।
त्यसलाई मध्यनजर गर्नु पढाउँछ। थुप्रै सांस्कृतिक मन्त्रालय, पर्यटन मन्त्रालयहरूबाट बजेट लैजानान्, ब्यानरमा भाषा कला धर्म संस्कृति संरक्षण भनेर लेखेको हुन्छ र पछि त्यहाँ उपस्थित चाहिँ विभिन्न विकृतिहरू भइराख्दान्।
हो नि, 10 जनामा 2 जना मात्रै सुदूरपश्चिमका हुन्छन्। अब त्यो त दुःख हो नि, त्यति आफ्नो क्षेत्रका लागि मरिमेटेर जे होस् गीतहरू गरिराख्नु भएको छ, कति लगानी गरिबर गीत गरे हुन्छन्।
त्यहीको अहिले तत्काल नलागे पनि तिन आयोजक उनलाई त्यसरी कमाएको, त्यसरी गरेका कार्यक्रमहरू अवश्य पनि कलाकारको पाप लाग्नेछ। म यहीँबाटै घोषणा गर्न चाहन्छु, रियल हो। जसले आजीवन सुदूरपश्चिमको भाषा कला धर्म संस्कृति संस्कार भनेर जीवन बिताइरहेको छ, जसको घर खानाकी लेखा एक घाँस नाथिन् भने उनीहरूले आफ्नै अगाडि आफूभन्दा जुनियर, आफूभन्दा कम अनभिज्ञ व्यक्तिहरूलाई स्टेजमा बहुत सम्मान भएको देखन्ज्या कोहीको मन नदुखलो।
हो नि, सुदूरपश्चिममा अनि
यो आयोजक उनले, प्रायोजक उनले बुझ्नु जरुरी छ।
बुझ्नु पर्ने हो।
सरकारले एक लेखा केही न केही पहल कदम गरिदियो। र अबको नयाँ तयारी के छ तम्रो?
अब नयाँ तयारी आउनै छन् गीतहरू, झट्ट आउने तसो दमदार आगै फोड्नेवाला त केही छैनन् जस।
तत्काल झट्ट तम्रो एकै आगै फड्ने त मैले देखेको थिएँ, सुनेको थिएँ त्यो दिदी भन्ने
हो, त्यो त आइसक्यो। जे होस् आउने गीतहरू छन् मेरा, बहुत छन्, राम्रा राम्रा निका निका गीतहरू छन्। एउटा मिठो गीत छ, मलाई आफै गाउने बेला एकदम भक्कानो फुटेर आएको थियो, म गाउनै सकेको थिइनँ। योगेश पान भन्ने भाइ छन् हाम्रा डडेलधुराका, तिनको स्वर र मेरो स्वरमा एकदमै राम्रो गीत आउन आएको छ, मेरो कर्म फुटेको।
है।
त्यो चाहिँ अब नआई नगाउँ।
नआइले गाउन मिल्यो, यो प्रमाणित हुने कुरा हो, के फरक पर्दैन।
अलि मेलोडी त्यो अलि ठ्याक्कै बिर्सेँ होइन।
अलि दिमागमा आयो भने एक टुक्रा सुनाइदिएले फरक नपर्यो।
त्यो गीत निकै मिठो छ, त्यो गीत आउन छ। अनि श्रीकान्त मेरो कर्म फुट्याएको।
गीतको नाम के छ तपाईँको? मेरो कर्म फुटेको।
हजुर, एकदमै निको गीत छ।
श्रोता दर्शकहरू एकदम तयारीमा रह्या तम।
हजुर।
अनि दिदी भन्ने त्यो तिजको गीत आयो त, ठुल दिदी।
ठुल दिदी भन्ने भर्खरै तिजको गीत आएको छ।
ल तैका एक दुई टुक्का त मजाले मलाई सुन्ने साह्रै मन छ।
जे तिजको गीत। हजुर, तिजको गीत प्रायः नेपाली भाषामै हुन्छ क्या, यो हाम्रो सुदूरपश्चिमका डोटेली भाषामा लेखिएको गीत, तर त्यो तिज स्पेसल भनेर तिजकै दिदीबहिनीका वेदना।
त्यो बडा मिठो छ, मैले सुन्थेँ दिदीबहिनीका वेदना।
त्यो गीत मलाई पनि एकदमै मन परेको हो गाउने बेला, जसो अहिले ठिकै भइरहेछ। त्यो गीत गाउन चाहन। झलक भट्ट बाबुलाई एकदम सम्मान छ, उहाँकै लय शब्दमै हाम्रो हरिनाथ बहिनी र मैले गाएको थिएँ। ऐसेलु चरीले खायो जुनकिरी बनाइनी पाकेका, सुनौ कि वेदना सबै जुनकिरी मनैनी राखेका।
ठुल दिदी भन्ने थियो।
शब्दहरू त्यसमा एकदम निका निका छन्। पिठीका भाइ बहिनी छुट्या जुनकिरी जुको काख छुट्यो, म भइग्या पराईको नासो जुनकिरी माइतीको भाग छुट्यो, बरिखा झिमझिम्या पानी जुनकिरी दुबो छ चौराको, मायालाई अन्धेरै लाग्दो जुनकिरी जन्मेका ठौराको। यस्तै यस्तै शब्द।
आहा, दिदी बहिनीको कहानी, आमाको यस्तो भावनात्मक कारुणिक एकदम तिज विशेष स्पेसली गीत।
हजुर।
अब अच्याल त विभिन्न किसिमका उनीहरू भने गीत सङ्गीत भनेको समाज परिवर्तनको मूल संवाहक हो।
हजुर।
यही सुनबेट मान्छे के जीवन परिवर्तन गर्द सकन्छ भने त्यो विकृति विसङ्गति भिजाउने गीतहरू आफ्नो क्षणिक चलाउनको लागि त्यो गीत होइन, त्यो सङ्गीत होइन। त्यही भएर एकदम समाजमा पाच्य हुने खालका यी गीतहरू, यी तिजका गीतहरू लगायत गोरा जहाँ चाडपर्वका हरेक संस्कृतिहरूलाई गाइराखन्छ।
हजुर,
तैको लेखालाई तमलाई कार्यक्रम बाडुली लगायत सम्पूर्ण दर्शकको तर्फबाट मूल्य धन्यवाद दिनु र यी गीतहरूको पनि अग्रिम शुभकामनालाई व्यक्त गर्न चाहनु।
धन्यवाद छ। हजुर।
र यहाँ एकै फेर प्रसङ्ग बदलौँ। तम बिहा भयो,
बिहा भया हो।
छोरीको नाम के हो? तमरा एक छोरीले छ भने
छोरी, मेरो छोरीको नाम चाहिँ अब न्वारनको नाम जानकी हो।
छोरीलाई के बनाउने लक्ष्य छ?
अब मेरो त यसै बनाउने र यसै बन्नु पढन्छ भन्ने त तसो केही आएको थिएन, तैपनि अब जे होस् राम्रो कर्म गरोस्, राम्रो सफल एउटा राम्रो मान्छे असल व्यक्ति बनोस् भन्ने लागन्छ। उनको चाहना जे छ।
अहिले पारिवारिक जीवन त तम्रो ठिकठाक चल्छ, राजनीतितिर तसो आबद्ध नै छ।
हजुर, एकदम ठिक छ। नाइ नाइ, एकदम छैन, टाढा।
जे होस् नर्मल सिधा सर्वदा सादा जीवन उच्च विचार।
उच्च विचार साथ जिरहेको छु।
ल ठिक छ। तमलाई गीत सङ्गीत र के अरे स्वर शब्द र लयमध्ये जेठो के हो जसो लाग्छ?
जेठो कान्छो भन्ने छैन क्या, त्यो तिन कुरामध्ये एक अर्काका परिपूरक हुन् तिन भनेका। गीत शब्द राम्रो छैन, गीतको अर्थ छैन, स्वर मिठो भएर क्या दो, शब्द पनि सुन्ने मान्छेले सबै कुराको सम्मिश्रण एकदमै।
नाना, मैले भन्नु खोजेको जेठो कान्छोको मात्र कुरो पऱ्यो, सम्मिश्रण त पाछा भयो, खेत बन्यो। जेठो कुन हो?
त्यो तिनवटा कुरामध्ये मैले छुट्याउनै सकेन, मैले एकदमै अप्ठ्यारो विषय हजुरले सोध्नु।
पहिले के जन्मे पछा के जन्मन्छ भन्नु खोजेको।
हुन त अब जे होस् पहिला शब्द सिर्जना हुन्छ जस्तो लाग्छ मलाई होइन, त्यो शब्द लेखिसकेपछि कुन तरिकाले गाउने, त्यसपछि सङ्गीत बन्छ तैको, त्यो गीत र सङ्गीत बनिसकेपछि त्यसमा एउटा उत्कृष्ट जे होस् म्याच हुने टाइपको स्वर चाहियो।
सङ्गीत बन्छ अनि स्वर हुन्छ।
अब जेठो कान्छोको हिसाबले शब्द, सङ्गीत र स्वर आवाज चाहिँ हो।
तम्रा अग्रज हुन् या समकालीन हुन्, सबैभन्दा मनपर्ने सुदूरपश्चिमकी देउडा गायिका मध्ये गायिका को?
अब थुप्रै छन्।
आफै हो भन्ने त होइन होला।
आफू त आफूलाई त माया गर्छु, म प्रेम गर्छु, आफूले आफूलाई माया नगर्यो भने त मान्छे अगाडि बढ्नै सक्दैन होइन।
आफूभन्दा अग्रजहरूमध्ये कसैका एकदमै कारुणिक स्वर कुन चाहिँ मनपर्छ?
हो, अग्रजहरू धेरै छन्। आदरणीय दिदी डिक्राबादी दिदीको चाहिँ आवाजमा मैले ठाडी भाका सुन्दाखेरि उहाँको जस्तो मलाई कसैको लाग्दैन क्या, एक किसिमको रियालिटी आवाज त्यो हुन्छ नि, साँच्चीकै पीडा पढेर गाइराखेका छन् जस्तो फिल हुने क्या उनीहरू आवाजमा। अनि त्यसै गरिबर अब थुप्रै छन्, रेखा जोशी हुनुहुन्छ, अनि पवित्र भण्डारी दिदी, आदरणीय दिदी, रिना साउद दिदी लगायत बहुत छन्, एकदम रिस्पेक्टेड हुनुहुन्छ उहाँहरू।
जे होस् भन्ने कसै भने ठिकै छ। गायकमा सबभन्दा राम्रो कुन पऱ्यो, मन पऱ्यो तमलाई सुदूरपश्चिमको स्वर चाहिँ?
अब गायकलाई बहुत छन्, आदरणीय दाईहरू बहुत छन्। हजुरकै आवाज बनाउन, हजुरकै गीतहरू सुनेर, नाइ हजुरका अब कतिपय कुरा गीतमा हजुरसँग सहकार्य पनि गर्नु पाएको छु, तैका लागि एकदम धन्यवाद छ यहाँबाट हजुरलाई।
म त गायक नै हुँ।
अनि महेश कुमार ओझी दाई हुनुहुन्छ हाम्रा, अनि त्यसै गरी प्रकाश थापा दाई, हजुर लगायत धेरै हुनुहुन्छ। सबैप्रति उच्च सम्मान छ। फेरि म एकदम सबैको फ्यान हुँ। यहाँ
नेपालको सबैभन्दा मनपर्ने हिरो चाहिँ को हो त?
हिरो अब बच्चामा चाहिँ अलि पहिला हेरन्थेँ फिल्म, आजकल त त्यति खासै फिल्म हेर्दैन म होइन। पहिला हेर्थेँ, मैले सुरुमा हेरेको फिल्म हामी तिन भाइ भन्ने थियो क्या, हामी तिन भाइ भन्ने नेपाली फिल्म थियो। त्यो फिल्म हेरेदेखि म दिलीप रायमाझीलाई चाहिँ एकदम त्यो मतलब त्यो हिरो खतरा लाग्ने क्या त्यो। अनि सबै मन पर्दान्, सब आफ्नो आफ्नो ठाउँमा उत्कृष्ट।
हिरोनीमा मोडेलमा कसलाई मन पराउँछ?
हाम्रो आदरणीय दाई हाम्रै ठाउँका भोजराज भट्ट के अरे विराज भट्ट दाई हुनुहुन्छ, उहाँलाई पनि अब जे सम्मानसँगै उहाँ पनि मन पर्नुहुन्छ मलाई।
विराज मन पराउँछ। मोडेलमा हिरोनीमा चाहिँ?
हिरोनीमा म रेखा थापाको फ्यान हो, तर
ए हो। ल एकै शब्दमा छान्नु पऱ्यो भने केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड मध्ये कसलाई चुज गर्नुहुन्छ?
अब सब एकै नासा हुन्थिन् होइन, कसलाई चुज गर्ने भन्दा पनि अब जे होस् राम्रामा तिनै राम्रा, नराम्रा पनि तिनै नराम्रा, मलाई त्यस्तो चुज गर्नुपर्छ यसलाई भन्ने केही छैन।
त्यस्तो छ। जे होस् राजनीतितिर पनि तपाईँ अलिकति अनभिज्ञ नै हुनुहुन्छ।
एकदम अनभिज्ञ छु म चाहिँ।
ल ठिक छ। तमले लोकदोहोरीलाई गाएको छ?
लोकदोहोरी गाया त छु, तर त्यो खासै देउडा जसरी हाइलाइटमा आउन सकेका छैनन्। अब त्यो भाका पनि याद छैन मलाई अहिले।
याद छैनन्, चलेको छैन। अब विस्तृत रूपमा भन्नुपर्दा सुदूरपश्चिममा तम्रो घर कहाँ हो?
मेरो जन्म चाहिँ डडेलधुरा जिल्ला आलिताल गाउँपालिका वडा नम्बर 4 थियो त्यही बेला। अहिले गाउँपालिका भयो। उही बेला चाहिँ स्यालचौडी गाउँ के थियो मलाई हेर्नु न, बच्चामै तलतिर आयो हुनाले त्यति खासै याद छ।
ए आलिताल वडा नम्बर 8 स्यालचौडी न म त के भन्नु चौड चौड जन्मघर कर्मघर चाहिँ
चौडा चौडा हो मेरो घर त। हजुर पुग्नु भएको छ कि नै त? कर्म पहाड चाहिँ डोटी हो, शिखर नगरपालिका, तर बसाइ धनगढी बस्सान घर।
एकदम गीत सगिनलाई असाध्यै माया गर्ने हाम्रो प्रिय गायिका गौरी भट्टजी। कार्यक्रम भाडुली तमले आजै पहिले सुन्नेको थिए,
म त यहीभन्दा अगाडि दुईचोटि आइहालै छु हजुर। बाडुली हाम्रो दिदीले चलाउन्थिन्, चाँदनी आदरणीय दिदी, उनका कार्यक्रममा।
चाँदनी दिदीले चलाउनुहुन्थ्यो।
अनि त्यसपछि एकजना हाम्रो बहिनी हुनुहुन्थ्यो विपना, उहाँसँग पनि कुराकानी।
तपाईँ आफै लेख्नु पनि हुन्छ गीत?
लेख्न त दाइ अब यसो प्रयास गऱ्यो भने काहीँलाई शब्द आउनान्, तर मलाई ठट्यौली गीत त फुर्दैनन् दिमागमा, अलि सिरियस गीतहरू मात्रै।
आफैले लेखेका गीत कुनै गाएको छ आफ्नै प्रस्तुतिमा छैन, रचना लय शब्द केही पनि छैन।
छैन छैन छैन।
यस प्राय अर्कैको सिर्जनालाई तपाईँले त्यो ठाउँमा पुगाउनु भएको छ र तपाईँलाई पनि पुगाउनु भएको छ, तपाईँले पनि ती सिर्जनाहरूलाई न्याय दिनुभएको छ।
हो एकदम एकदम।
एकदमै उच्च सम्मान छ कार्यक्रम भाडुलीको तर्फबाट। र केही अब एउटा तपाईँको मिठो गीत ठाडे भाका सुन्ने मन लाग्यो,
हजुर। ठाडी भाका त्यस्तो धेरै त गाएका थिइनँ मैले। एक हाम्रो छाउपडी सम्बन्धीको गीत आदरणीय दाई राजु तिरुवा दाईले लेखेका थिए, त्यसमा चाहिँ ठाडी भाकामा आमाको रोलमा मैले गाएको थिएँ थोरै। आज अलि घाँटीले साथ पनि दिएको छैन, आवाजै मेरो।
अलिअलि भए पनि सुनौँ, गुनगुनाउँ कस्तो रहेछ।
त्यही पनि म गाउने प्रयास गर्दौँ राजु तिरुवा दाईलाई एकदमै सम्झिँदै। त्यसमा हामी तिनजनाले गाएको छौँ, हाम्रो रेखा जोशी अनि राजु परियार दाई अनि म। मैले त्यसमा आमाको रोलमा ठाडी भाका गाएको थिएँ। बुहारीलाई सर्पले टोकेर मरिसकेपछि आमाले, सासु आमाले आफ्नो वेदना हो, सासु आमाले चाहिँ आफ्ना भावना गीतबाट व्यक्त गरेका थियो त्योमा।
सन्देश र जनचेतनामूलक गीत थियो त्यो हो। ल सुनौँ एक टुक्का।
हे कैका भर छाडी छोरा छोरी घर घरबार, हे अब कठै लाडी काँधेक्लो कै बाटायाली, हे अब
अरे
धेक्लो कै बाटायाली। हजुर।
आहा, धेरै धेरै धन्यवाद। कर्णप्रिय स्वर, यस्तो स्वर। आमा बुवा तमरा मम्मीले इजलाई गीत गाउन्थे?
अब मुइले त तसरी गाया त उनलाई सुन्या छैन। अलिअलि अब गुनगुनाउन्थे मम्मी चाहिँ, बाबाले गाया सुन्या छैन मैले। बाबा तर भजनमा एकदम इन्ट्रेस्ट राख्दान् फेरि।
भजन गाउन। अब जाँदा जाँदै लगभग कार्यक्रमको निर्धारित समय सकिन पसिक्यो र कार्यक्रम बाडुली हेरिरहनुभएका सम्पूर्ण दर्शक लगायत तमलाई यो कार्यक्रम बाडुलीमा यो कुरा भुण्यो भ्या पऱ्यो हुन्थ्यो र मुइले यो कुरा चाहिँ भुण्न बिसर्यो कह भन्ने केही मनमा लाग्यो खुल्दुली छ तसो?
अब हुन त कुरा, जति कुरा गरिले आफ्ना मनका कुराहरू त कभै सकिनाइनन्, अझै कुरा गर्दै गरिराख्दै मन लागन्छ। तैपनि अब बहुत कुरा त तमले समेटिदिया छौ, तैका लागि धन्यवाद छ। अब तसो मेरा मनका स्पेसल भन्नै पर्ने वेदना व्यक्त अद्दु पड्डे कुराहरू त खासै केही छैनन्। तैपनि अब जतिले हेद्दा छन् गीत सङ्गीत, देउडा गीत सङ्गीतलाई माया गरिदिया छ। पछिल्लो समयमा देउडा गीतहरू धेरै दर्शक श्रोतामाझ पुगिरहेछन्, रमाइरहेछन् सबैजना। अझै पनि देउडा गीत सङ्गीतलाई माया गर्या, जो हाम्रा टिपिकल गीतहरू हुन्छन्, जसले हाम्रो समाजलाई असर पार्दैन, त्यस्ता गीतहरूलाई सधैँ माया गरिदिया भन्न चाहनु म चाहिँ।
एकदम धन्यवाद छ हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर कार्यक्रम बाडुलीसम्म आइदिया। तमलाई टिभी टुडेको सम्पूर्ण परिवारको तर्फबाट मै प्रस्तोता लगायत यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकको तर्फबाट हार्दिक धन्यवाद छ। त दर्शक तथा श्रोता, कार्यक्रमको निर्धारित समय सकिसक्यो, जनाउ घन्टी आइसक्यो। अब भने बोल्ने क्रममा कतै जिब्रो चिप्लिएको पनि हुनसक्छ, यसलाई सहजताको रूपमा लिइदिनुहोला। कार्यक्रम बाडुलीबाट म पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते। हेर्दै गर्नुहोला टिभी टुडे।